ओके, फर्स्ट कुरा चाहिँ हामीले यहाँ बुझ्नुपर्ने के छ भन्दा डिरेक्सन कोसाइन भनेको के हो है त। फर्स्टमा आज हामी कुरा गर्ने direction cosine, direction cosine of a line. Direction कोसाइनको फर्स्टमा यसको डेफिनेसन पार्ट हेरौँ। डिरेक्सन कोसाइन भनेको के हो भन्दा if alpha beta gamma be the angles made by a line with positive x-axis, positive x, y, z axis respectively, then cos alpha, cos beta, cos gamma are called direction cosines. त्यसलाई हामी सर्टकटमा डिसिज भन्छौँ, direction cosines of the line. Direction cosine भनेको के रहेछ त भन्दा कुनै पनि लाइनले एक्स एक्सिससँग बनाएको एङ्गल अल्फा हो, वाइ एक्सिससँग बनाएको एङ्गल बिटा हो र जेड एक्सिससँग बनाएको एङ्गल गामा हो भने त्यसको अगाडि कस राखिदिएपछि चाहिँ डिरेक्सन कोसाइन्स हुने भयो। अल्फा बिटा गामा भने एङ्गल, एङ्गलहरू खासमा डिरेक्सन्स हुन्, त्यसमा कस एङ्गल लगाइदिएपछि चाहिँ के हुँदो रहेछ, डिरेक्सन कोसाइन्स हुँदो रहेछ। They are denoted by L, M, N respectively. That is, यसको मतलब के त, एल भनेको हामीले बुझ्नु पर्यो कस अल्फा रहेछ, एम भनेको रहेछ कस बिटा र एन भनेको रहेछ कस गामा। कुरा बुझ्यो त? ल, अब अर्को एउटा कुरो, prove that L square plus M square plus N square equals to 1. ल, एल भनेको कस अल्फा हो, एम भनेको कस बिटा हो, अल्फा बिटा भनेको चाहिँ फेरि एक्सिसहरूसँग बनाएको एङ्गल हो। अब यसको प्रुफ गरौँ। मानव यतातिर गएको कुनै एउटा छ एक्स एक्सिस, अनि त्यस्तै गरी यतातिर गएको एङ्गल एक्सिस छ कतै why axis, त्यस्तै गरी यतातिर गएको एङ्गल छ मानव जेड एक्सिस है त। यता गएको एङ्गललाई अहिले एक्स एक्सिस माने, उता गएको एङ्गललाई why axis माने, यता गएको एङ्गललाई मैले जेड एक्सिस माने। अनि यसको ओरिजिन ओ भनौँ, तिनवटा एक्सिसको स्टार्टिङ पोइन्ट। मानव यहाँ कुनै एउटा लाइन छ, मानव यहाँ कुनै एउटा लाइन छ, ओपी भन्ने लाइन यसरी, ल यस्तो एउटा ओपी भन्ने लाइन छ। मानव यसको यो ओपी भन्ने लाइनको डिरेक्सन कोसाइन्सहरू चाहिँ छ एल एम एन। अब एल भन्ने बित्तिकै के हो त, एक्स एक्सिससँग बनाएको एङ्गल हो। मानव एक्स एक्सिससँग बनाएको एङ्गल अल्फा हो। मैले यहाँबाट एउटा पर्पेन्डिकुलर ड्र गर्छु। अब पी भन्ने पोइन्टबाट तलसम्म एउटा पर्पेन्डिकुलर ड्र गर्छु, एल भन्ने नाम दिन्छु है, अनि यहाँ पी भन्ने पोइन्टबाट ड्र गर्छु। मानव यो एउटा पर्पेन्डिकुलर हो। ल, let OP be any line with DCs, DCs भने direction cosines LMN. Draw, त्यही जे गरे फिगरमा त्यही गर्ने, PL perpendicular to OX. Then त्यहाँबाट हामीले कस अल्फा निकाल्यौँ भने कस अल्फाको फर्मुला के हो?
बी बाई एच। कस भन्ने बित्तिकै बेस बाई हाइपोटेनियस। कस अल्फालाई मैले एल लेख्न पाएँ, एक्स एक्सिसमा बनायो भने त एल भन्यो। बी भनेको बेस, यो रिफरेन्स एङ्गलको बेस भनेको ओएल हुने भयो हैन, बेस भनेको ओएल हुने भयो। त ओएल भनेको कति हुने भयो त? ओएल बाई हाइपोटेनियस, हाइपोटेनियस भनेको 90 को अपोजिट हो ओपी। एल भनेको ओएल बाई, हेर है, ओएल बाई ओपी भनेको बेस बाई हाइपोटेनियस भयो। त एल भनेको, अब ओएल भनेको कति हो त भन्दा यो एक्स, यो वाइ, यो जेड हो नि त। एक्स एक्सिसतिर गएको पी भन्ने पोइन्ट यदि मैले एक्स वाइ जेड माने भने त्यो एक्स हुन्छ। पी भन्ने पोइन्ट एक्स वाइ जेड हो भने ओएल भनेको कति हुने भयो त? X by OP. OP भनेको हाइपोटेनियस हो होइन, ओपी नै लेखे नि भयो। ओपीलाई चाहिँ मानौँ आर माने पनि हुन्छ, ओपी भनेको आर भनेर लेख्दै पनि हो, लेख्न सजिलो हुन्छ आर। यहाँबाट मैले एक्सको भ्यालु निकाल्यो भने एलआर हुने भयो। सिमिलरली जसरी मैले एक्स निकालेको छु, अब मैले वाइ निकालेँ भने एमआर हुन्छ, जेड निकालेँ भने एनआर हुन्छ है। अब हामीले प्रुफ गर्नुपर्ने छ। अब ओपी स्क्वायर हेर्दै स्क्वायरमा प्रुफ गर्नु छ, L square plus M square plus N square. O र पीको स्क्वायर भनेको डिस्टेन्स बिट्विन ओ र पीको डिस्टेन्स भनेको कति हुन्छ? X square plus Y square plus Z square हुन्छ। X two minus X one whole square, Y two minus Y one whole square गऱ्यो भने ओपी भनेको आर स्क्वायर भयो है। एक्स स्क्वायर भनेको L square R square plus Y भनेको M square R square plus Z भनेको N square R square. R square equals to त्यहाँबाट आर स्क्वायर कमन लियो भने L square plus M square plus N square हुन्छ। आर स्क्वायर आर स्क्वायर काटिदियो, कति हुने भयो? L square plus M square plus N square equals to 1 आउने भयो। यो यसरी प्रुफ गर्न सक्छौँ। अब हामीले के बुझ्नु पर्यो? L square plus M square plus N square 1 हुन्छ भनेर प्रुफ गर भन्यो भने यसरी गर्नु पर्यो। र कुनै न्युमेरिकल क्वेसनमा चाहिँ फेरि L square M square plus N square देख्यो भने चाहिँ त्यसको भ्यालु 1 लेख्न जान्नुपर्छ। यहाँ के कन्फ्युज छ? यो एल भनेको
बुझेँ सर, यो आर कहाँबाट आयो?
ओइ कुन आर मानेको? यो ओदेखि पीसम्मको डिस्टेन्सलाई आर मानेको के, एकछिन सजिलोको लागि यहाँ लेट गरेको ठाउँमा।
यो एक्स
अरू के हो? अरू कतै कन्फ्युज छ त?
OP square is equals to X square plus Y square plus Z square.
OP square भनेको ओ र पीको डिस्टेन्स निकाल्यो नि त। ओ भनेको ओपी स्क्वायर भनेको distance formula x two minus x वानको होल स्क्वायर होइन, वाइ टू माइनस वाइ वानको होल स्क्वायर भएन, जेड टू माइनस जेड वानको होल स्क्वायर भएन त। अनि पी भनेको एक्स भएपछि एक्स माइनस जिरो होइन, ओरिजिन होइन, जिरो भनेको यो जिरो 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 होइन पोइन्ट, एक्स माइनस जिरोको whole square plus Y minus zero whole square plus Z minus जिरोको whole square भएपछि X square plus Y square plus Z square भयो।
ए भयो।
ल यो भयो। एउटा नोट लेखौँ। Note, the disease of direction cosine है, डिसिज अफ एक्स एक्सिस भन्यो भने एक्स एक्सिसको डिरेक्सन कोसाइन भनेको जहिले पनि 1 comma 1 comma 0 comma 0 हुन्छ है। एक्स एक्सिसको डिरेक्सन कोसाइन किन 1 comma 0 comma 0 हुन्छ भन्दा एक्स एक्सिसले एक्स एक्सिससँग 0 डिग्रीको एङ्गल बनाउँछ भनेपछि कस 0 भने 1 भयो। वाइ एक्सिससँग 90 डिग्रीको एङ्गल बनाउँछ, त्यसैले 0 कस 90 भने 0 भयो। त्यस्तै गरी एक्स एक्सिसले जेड एक्सिससँग चाहिँ 90 डिग्री एङ्गल बनाउँछ, त्यसैले कस 90 भने 0 भयो, त्यसैले 1 0 0 भयो एलएमएनको भ्यालु। त्यस्तै गरी the disease of Y axis, Y एक्सिसको disease निकाल्नु पर्यो भने 0 1 0 हुन्छ। त्यस्तै गरी the disease of Z axis, Z एक्सिसको disease निकाल्नु पर्यो भने 0 0 1 हुन्छ। यो याद हुनुपर्छ डिरेक्सन कोसाइन्सहरू कति कति हुन्छ भन्ने कुरा। अब डिरेक्सन कोसाइनको कुरा सिद्ध्याएपछि डिरेक्सन रेसियोजको कुरा गरौँ। डिरेक्सन रेसियोज भन्छ अर्को, अफ अ लाइन। कुनै एउटा लाइनको डिरेक्सन रेसियोज निकाल्नु पर्यो भने के गर्ने?
Direction ratios of a line. ल, अब यसको डेफिनेसन लेख्ने। If A, B, C be any numbers proportional to LMN of a line, then A, B, C are called DCs, है, DRs, direction cosines सर्टकटमा DRs भनिन्छ, of the line. कुनै एउटा लाइनको डिरेक्सन कोसाइन्सहरू LMN छ, त्योसँग प्रोपोर्सनल हुने नम्बरहरूलाई चाहिँ हामी के भन्छौँ? डिरेक्सन रेसियोज भन्छौँ। त्यो भन्नुको मतलब के हो त भन्दा ए बाई एल अनि फेरि बी बाई एम र सी बाई एन यदि इक्वल हुन्छ भने त्यस्तो बेलामा यो एबिसीहरू चाहिँ के हो? त्यो लाइनको डिरेक्सन रेसियोजहरू हुन्। डिरेक्सन रेसियोज भनेर चाहिँ यस्तो तिनवटा नम्बरहरू हो, जुन नम्बरहरू डिरेक्सन कोसाइनसँग के हुन्छन् त? प्रोपोर्सनल हुन्छ। Note, if A, B, C be DRs, direction ratios of a line, then यदि एबिसीहरू डिरेक्सन रेसियोजहरू हुन् भने, यदि एबिसीहरू चाहिँ डिरेक्सन रेसियोज हो भने त्यतिखेर तिमीहरूले एल निकाल्नु पर्यो भने एल भनेको के हो त भन्दा डिरेक्सन कोसाइन हो। डिरेक्सन कोसाइन निकाल्ने फर्मुला चाहिँ A by root under A square plus B square plus C square गरेर निकाल्ने। तिमीहरूलाई डिरेक्सन रेसियोज दिएको छ अनि डिरेक्सन कोसाइन चाहियो भने चाहिँ यो फर्मुला लगाएर निकाल्ने है, A square plus B square plus C square. त्यस्तै गरी एन चाहियो भने C by root under A square plus B square plus C square. यसरी।
त्यो प्लस माइनस ए बाई गर्नुपर्छ कि त्यो केही नलेखिकन ए बाई?
प्लस माइनस हुन चाहिँ हुन्छ, एउटा गरे हुन्छ कि एकपट्टिको चाहिँ पोजिटिभ भएपछि अर्कोपट्टिको नेगेटिभ हुन्छ कि अटोमेटिक, त्यही भएर एउटा प्लस भएपछि अर्को माइनस हुन्छ। जस्तै एङ्गलमा के हुन्छ भन्दाखेरि यतातिर 60 डिग्री छ भने यतातिर 120 डिग्री हुन्छ नि त। त्यही भएर यतापट्टिको पोजिटिभ एक्स एक्सिसतिरको एङ्गललाई मात्रै हेर्ने भने 60 डिग्री हो, नेगेटिभ एक्स एक्सिसतिर गयो भने 120 डिग्री हुन्छ क्या। अनि त्यो 120 डिग्री चाहिँ खास के भएको भन्दाखेरि कस 120 भनेको कसमा नेगेटिभ हुने भएर माइनस लेखे हो, प्लस माइनस लेखे नि हुन्छ है। ल, यो भयो डिरेक्सन रेसियोज दिएको छ भने डिरेक्सन कोसाइन्स कसरी निकाल्ने है, डिआर्सबाट डिसिज कसरी निकाल्ने भन्ने कुरो एउटा त्यो भयो। अब अर्को फर्मुला एउटा फेरि लेखिराखौँ, प्रोजेक्सन भन्छ क्या, projection of a line, projection of a line joining the points x1, y1, z1 and x2, y2, z2 to the line with direction cosines LMN is, अब यो चाहिँ डिरेक्सन प्रोजेक्सन कति हुन्छ भनेर निकाल्नु पर्यो भने प्रोजेक्सन चाहिँ कति हुन्छ, x2 minus x1 into L plus y2 minus y1 into M plus z2 minus z1 into N हुन्छ। त्यो भनेको चाहिँ के हो त प्रोजेक्सन भने भन्दा, जस्तै कतै एउटा भुइँमा एउटा यस्तो लाइन छ होइन, कतै अर्को लाइन छ त, त्यस्तै गरी कतैतिर यतातिर एउटा यस्तो लाइन छ, अनि यो दुईटा यो लाइन चाहिँ मा चाहिँ ए भन्ने पोइन्ट छ, यो लाइन चाहिँ बी भन्ने पोइन्ट छ। मानौँ यो x1 y1 z1 हो, यो बी भन्ने पोइन्ट x2 y2 z2 हो, यो तल दिएको लाइन PQ छ, PQ भन्ने लाइनको डिरेक्सन कोसाइनहरू LMN छ भने प्रोजेक्सन भनेको चाहिँ के हो त भन्दा यहाँदेखि यहाँसम्म पर्पेन्डिकुलर ड्र गर्ने, यहाँदेखि यहाँसम्म एउटा पर्पेन्डिकुलर ड्र गर्ने हो। यो पर्पेन्डिकुलरको फेददेखि यो पर्पेन्डिकुलरको फेदसम्मको जो डिस्टेन्स हुन्छ त्यसलाई चाहिँ त्यो माथिको लाइनको प्रोजेक्सन भनिन्छ, तलको लाइनमा गरिएको प्रोजेक्सन भनिन्छ क्या। जस्तै यहाँनिर पी ड्यास र यहाँ क्यू ड्यास थियो भने पी ड्यासदेखि क्यू ड्याससम्मको डिस्टेन्सलाई चाहिँ हामी प्रोजेक्सन भन्छौँ। यो त यो प्रोजेक्सन निकाल्ने फर्मुला चाहिँ यो माथिको हो। यो चाहिँ प्रोजेक्सन निकाल्ने फर्मुला हो। कुनै एउटा लाइनको अर्को लाइनमा गरिएको प्रोजेक्सन निकाल्ने फर्मुला चाहिँ यो हो। यो चाहिँ प्रोजेक्सन निकाल्ने फर्मुला भनेर याद गर्नु पर्यो है। त्यस्तै गरी अर्को DCs and DRs of a line joining the points x1, y1, z1 and x2, y2, z2 are, जस्तै दुईटा पोइन्टहरू जोइन हुने लाइनहरूको चाहिँ डिरेक्सन कोसाइन्स निकाल्नु पर्यो भने, डिरेक्सन रेसियोज निकाल्नु पर्यो भने चाहिँ, जस्तै ए भने डिरेक्सन रेसियो हो नि, डिरेक्सन रेसियो निकाल्नु पर्यो भने x2 minus x1। त्यस्तै गरी बी भने डिरेक्सन रेसियो हो नि त, त्यो निकाल्नु पर्यो भने y2 minus y1। त्यसरी सी भनेको नि डिरेक्सन रेसियो हो नि, त्यसो निकाल्नु पर्यो भने z2 minus z1। त्यस्तै गरी एल निकाल्नु पर्यो, एल भनेको चाहिँ के हो त फेरि x2 minus x1 by r, x2 minus x1 by r। त्यस्तै गरी एम भनेको के हो त भन्दा y2 minus y1 by r। त्यस्तै गरी एन निकाल्नु पर्यो भने z2 minus z1 by r गर्ने, वेयर are भनेको चाहिँ त्यो दुईटा लाइनहरू बिचको, दुईटा पोइन्टहरू बिचको डिस्टेन्स हो। त्यो भने चाहिँ x2 minus x1 को whole square plus y2 minus y1 whole square plus z2 minus z1 को होल स्क्वायर। यो चाहिँ डिस्टेन्स निकाल्ने फर्मुला भयो। यदि त्यो दुईटा पोइन्टहरू जोइन गर्ने लाइनको डिरेक्सन कोसाइन र डिरेक्सन रेसियोज निकाल्नु पर्यो, दुईटा पोइन्ट थाहा छ भने हामीले चाहिँ के गर्नु पर्यो त, यसरी निकाल्नु पर्यो। ए निकाल्नु पर्यो भने यो फर्मुला, बी निकाल्नु पर्यो भने यो फर्मुला, सी निकाल्नु पर्यो भने त्यो फर्मुला। त्यस्तै गरी एल निकाल्नु पर्यो, एम निकाल्नु पर्यो, एन निकाल्नु पर्यो। तिमीहरूले के बुझिराख्नु पर्यो, एलएमएन भने के हो, एबिसी भने के हो भनेर चाहिँ बुझिराख्नु पर्यो। एबिसी भनेको डिरेक्सन कोसाइन्सहरू, के अरे डिरेक्सन रेसियोजहरू हो र एलएमएन भनेको चाहिँ डिरेक्सन कोसाइन्सहरू हो है त। अब एङ्गल निकाल्ने फर्मुला, एङ्गल निकाल्ने कन्डिसन अफ प्यारलिजम र कन्डिसन अफ पर्पेन्डिकुलारिटी भन्ने छ। ल, angle between two lines whose DCs are given. DCsहरू L1, M1, N1 र L2, M2, N2 छ भने cos theta निकाल्नु पर्यो भने के हुन्छ formula? L1 L2 plus M1 M2 plus N1 N2 हुन्छ। Two lines will be perpendicular if L1 L2 plus M1 M2 plus N1 N2 equals to 0. यदि दुईटा लाइनहरूको L1 M1 N1 र L2 M2 N2 थाहा छ भने दुईटा लाइनहरू के भयो भने पर्पेन्डिकुलर हुनलाई चाहिँ के हुनुपर्छ? L1 L2 plus M1 M2 plus N1 N2 equals to 0 हुनुपर्छ। त्यस्तै गरी अब two lines will be parallel if, दुईटा लाइनहरू प्यारलल हुनलाई चाहिँ फेरि के हुनुपर्छ? Two lines will be parallel if L1 by L2 equals to M1 by M2 equals to N1 by N2. अब अर्को फेरि angle between two lines Whose DRs are given. यदि डिरेक्सन रेसियोजहरू दिएको छ भने चाहिँ त्यतिखेर फेरि कस थिटा निकाल्ने फर्मुला के हुन्छ त है? A one A two plus minus राखे नि हुन्छ अगाडिपट्टि है, पोजिटिभ नेगेटिभ जे पनि हुन सक्ने भए भएर cos theta equals to plus minus लेखे नि हुन्छ अहिले, अथवा आफैले बुझे नि हुन्छ। यतापट्टिको एङ्गल सर्टेन डिग्री छ भने अर्कोपट्टिको एङ्गल 180 माइनस थिटा हुन्छ भनेपछि माइनस हुन्छ भनेर कस थिटा निकाल्नु पऱ्यो भने A1 A2 plus B1 B2 plus C1 C2 by root under A1 square plus B1 square plus C1 square into root under A2 square plus B2 square plus C2 square. यति हुन्छ एङ्गल निकाल्नु। अब यतिखेर यस्तो डिरेक्सन रेसियोज दिएको बेलामा two lines will be perpendicular if के भयो भने भन्दा A1 A2 plus B1 B2 plus C1 C2 equals to 0 भयो भने, फेरि two lines will be parallel if के भयो भने भन्दा A1 by A2 plus B1 by B2 plus C1 by C2 equals to यो तिनवटा ए प्लस होइन, इक्वल भयो भने, त्यो रेसियोजहरू यदि इक्वल भयो भने त्यतिखेर के हुन्छ त? प्यारलल हुन्छ। ल, यसरी हामी के गर्न सक्छौँ त भन्दा कन्डिसन अफ प्यारलिजम र कन्डिसन अफ पर्पेन्डिकुलारिटी गर्न सक्छौँ, एङ्गल निकाल्न सक्छौँ, एलएमएनको कुराहरू निकाल्न सक्छौँ।